भगवानको छटाको दर्शन गर्छौँ। श्री गणेशजी महाराज कसरी आज जन्म लिँदै हुनुहुन्छ, माता पार्वती र भगवान शङ्करले आज कसरी भगवान श्री गणेशजीको माथि कृपा वर्षाउँदै श्री गणराज गजराज हात्तीको शिर शिरमा धारण गराउनुहुन्छ। आज प्रथम पूज्य हुने गणेशजी महाराजको हामी दर्शन गर्दैछौँ। आउनुहोस्, यो छटाको अब हामी दर्शन गरौँ। सबैले भन्नुहोस् त, लम्बोदर भगवानको, श्री गणेशजी महाराजको शिवशङ्कर भोलानाथको पार्वती मैयाको आजको आनन्दको
जय हो, जय हो, जय हो, जय हो।
लाउनुहोस्। अब हामी दिव्य छटाको दर्शन गर्छौँ। स्वयं गणराज कसरी हामी मध्यमा दर्शन दिनुहुन्छ, यो छटा यो झाँकी मार्फत अब हामीले दर्शन प्राप्त गर्नेछौँ।
आहा। पार्वती, हे पार्वती, पार्वती।
हजुर स्वामी।
आऊ पार्वती, अब हामी कैलाशतर्फ लाग्नुपर्छ। आऊ। आहा। आऊ पार्वती। हेर पार्वती, यो सुन्दर कैलाशमा अझ सुन्दर छपिएको छ तिम्रो आगमनले। त्यसैले म यति धेरै प्रसन्न छु पार्वती, तिम्रो आगमनले गर्दा मैले यो संसारका सृष्टिहरू पनि अवलोकन गर्न पाइरहेको छैन। अब तिमीलाई यो कैलाश दरबारमा छोडेर म परिभ्रमणमा जानुपर्छ।
स्वामी, यो के कुरा गर्दै हुनुहुन्छ हजुर?
हो पार्वती, यो संसार सृष्टि चलाउनुपर्छ हामीले। त्यसैले तिमी यो कैलाश दरबारमा आफ्ना सेविकाहरूको साथमा बस्दै गर। म मेरा सेवकहरू लिएर कैलाश दरबाट मर्त्यमण्डल र यो सारा ब्रह्माण्ड परिभ्रमण गर्नेछु।
स्वामी, हजुरको कुरा सृष्टिको लागि त उचित नै होला, तर हजुर कैलाशबाट गएपछि, हजुरको गण नै लिएर गएपछि म त यहाँ एक्लो हुनेछु स्वामी।
हे पार्वती, तिमी किन चिन्ता गर्छौ? तिम्रा पनि त सेविकाहरू छन्। कहाँ गए तिम्रा ती सेविकाहरू जसले तिमीलाई हरेक कुरामा साथ दिन्थे? बोलाउ आफ्ना सेविकाहरू।
अवश्य स्वामी, मेरा सेविकाहरू छन्, तर जसरी हजुरको गणहरू द्वारमा बसेर हजुरको आगमनको लागि प्रतीक्षा गर्छन्, त्यसरी मेरो लागि कोही पनि गणहरू छैनन्।
त्यसको लागि चिन्ता नगर, त्यसको पनि समय आउनेछ। पहिला तिमी आफ्नो सेविकालाई यहाँ लिएर यो कैलाश दरबारमा बस। म मेरा गणहरू लिएर संसार भ्रमणमा जान्छु। हे गण हो, नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच सबै मेरो अगाडि आऊ।
प्रभु जो आज्ञा भोलेनाथ।
पार्वती,
भोलेनाथको जय होस्, भोलेनाथको जय होस्।
जय होस्, जय होस्।
भोलेनाथ, हामी उपस्थित भयौँ भोलेनाथ।
प्रभु आज्ञा होस् प्रभु।
नन्दी
प्रभु
नन्दी भृङ्गी 64 योगिनी सारा मेरा भूत प्रेतका गणहरू सबै आयो होइन?
आयौँ प्रभु, आज्ञा होस् प्रभु।
आयौँ प्रभु।
अब सुन, हामी कैलाशमा मात्रै बसेर हुँदैन। हामीले त यो संसारमा संहारको कार्य गर्नुपर्छ। ब्रह्माले सृष्टि गर्छन्, विष्णुले पालन गर्छन्, मैले संहार गर्नुपर्छ। अब हामी कैलाशबाट ब्रह्माण्ड भ्रमणतिर लागौँ। पार्वती,
हजुर स्वामी।
तिमी निश्चिन्त भएर बस कैलाशमा, तिमीलाई कसैले केही पनि गर्न सक्दैन।
स्वामी, मैले हजुरलाई संसार भ्रमणको लागि अनुमति त दिएको छु, तर हजुर बाचा गर्नुहोस् शीघ्रातिशीघ्र हजुर कैलाशमा आउनुहुनेछ भनेर।
मैले बाचा गरेँ पार्वती, यो संसार परिभ्रमण पश्चात हामी अवश्य नै आउनेछौँ। आओ नन्दी भृङ्गी चौसठी।
अवश्य आज्ञा भोलेनाथ।
आफ्ना सेविकाहरूको साथ लिएर बस।
भोलेनाथ की
जय हो।
भोलेनाथ त संसार परिभ्रमण गर्नको लागि यहाँबाट
कैलाश अधिपति भगवानको
जय हो। हर हर महादेव,
हर हर महादेव,
हर महादेव, हर हर महादेव,
हर हर महादेव, हर हर महादेव,
हर हर महादेव,
जय शम्भो,
जय शम्भो।
भोलेनाथको अनुपस्थितिमा यो कैलाश कति शून्य लाग्छ अनि मेरो रक्षा गर्नको लागि कोही छैन पनि। तर म मेरो सेविकाको साथमा केही समयको लागि भोलेनाथ बिना नै कैलाशमा रहनेछु। सेविका, ए सेविका, भोलेनाथको अनुपस्थिति अनि म एक्लो हुँदा पनि मेरो सेविका मेरो साथमा किन छैनन्?
माते, प्रणाम माते।
प्रणाम सेविका, तिमी के गरिरहेकी थियौ?
बाहिरको नजारा देख्नको लागि अति मनमोहक दृश्य थियो। म त्यतैतिर भइदिएँ माते।
सेविका, भोलेनाथ केही समयको लागि संसार परिभ्रमणको निम्ति जानुभएको छ। यो समयमा हामीलाई रक्षा गर्ने कोही छैन, त्यसैले हामी एकदमै चनाखो भएर बस्नुपर्छ।
माते, भोलेनाथको लागि, उहाँको सुरक्षाको लागि, उहाँको सेवाको लागि उहाँको गणहरू हरेक समय उपस्थित छन्, तर हजुरको लागि कोही पनि छैन माते। हजुरलाई त्यसको लागि केही सोच्नु भएको छैन माते हजुरले?
अवश्य सेविका, यो तिमीले उचित प्रसङ्ग निकाल्यौ। वास्तवमा नै भोलेनाथको लागि त भोलेनाथको अनुमति बिना प्रवेश नगर्ने, प्रवेश गर्न नदिनको लागि द्वारमा गणहरू छन्, तर मेरो लागि कोही छैन। तिमीले सही कुरा गर्यौ सेविका, मैले यसको बारेमा सोच्नुपर्छ। आऊ हामी बसेर छलफल गरौँ र यसको लागि केही निष्कर्ष निकाल्नुपर्छ।
यसको लागि अवश्य पनि,
सेविका, जाऊ मेरो लागि केही बस्ने आसनको व्यवस्था गर। सेविका, तिमीले भने जस्तै अब म मेरो लागि पनि कोही गण उत्पन्न गर्नेछु। अवश्य मेरो लागि पनि मेरो द्वारमा बसेर रक्षा गर्नको लागि म मेरो पुत्रलाई उत्पन्न गर्नेछु।
अवश्य पनि।
प्रणाम पुत्र, आजबाट तिमी मेरो पुत्र भयौ।
अवश्य माते,
तिम्रो पिताश्री संसार परिभ्रमणको लागि कैलाशबाट बाहिर जानुभएको छ। यो समयमा तिमीले मेरो रक्षाको लागि अत्यन्त चनाखो हुनुपर्छ।
अवश्य माते।
जाऊ, तिमी प्रमुख गेटमा बसेर, प्रमुख द्वारमा बसेर मेरो अनुमति बिना कसैलाई प्रवेश गर्न नदेऊ।
जो हजुरको आज्ञा, हजुरको आज्ञा बमोजिम म हजुरको कक्षभित्र कसैलाई पनि प्रवेश गर्न दिने छैन।
हुन्छ, तिमी द्वारमा बसेर आजबाट मेरो द्वारपालको कर्म गर्नु।
जो आज्ञा माता, जो आज्ञा माता।
जाऊ।
हे गण हो,
हर हर महादेव।
हर हर महादेव,
आज्ञा होस् प्रभु।
सेविका, आजबाट हामीले कुनै पीर चिन्ता गर्नु पर्दैन। हाम्रो लागि पनि द्वारपाल कर्म गर्नको लागि मेरो पुत्र खडा छ। जाउँ, अब हामी अन्य कार्यमा व्यस्त हुनुपर्छ।
हर हर महादेव, हर हर महादेव,
हर हर महादेव, हर हर महादेव।
शम्भो।
जय शम्भो।
प्रभु, यो मर्त्यमण्डलको पाशुपात क्षेत्र हजुरकै क्षेत्र प्रभु। हर हर महादेव।
नन्दी हिँड, अब कैलाशतर्फ लाग्नुपर्छ हामी।
अवश्य प्रभु, जाओ
हिँड। हे गण हो, अब हामीले यो ब्रह्माण्डको परिभ्रमण सकिसकेका छौँ, अब कैलाशतर्फ लाग्नुपर्छ। हिँड।
अवश्य पनि भोलेनाथ।
जाओ प्रभु।
यो सृष्टि राम्रैसँग चलिरहेको रहेछ।
हर हर महादेव, हर हर महादेव,
हर हर महादेव,
हर हर महादेव, हर हर महादेव, हर हर
हर हर महादेव, हर हर महादेव,
हर हर महादेव।
महादेव।
हर हर। हे गण हो,
प्रभु,
हेर्दै गर यो सृष्टिमा के के चलिरहेको छ, यो ब्रह्माण्डमा के के चलिरहेको छ, सबै हेर्दै गर।
अवश्य प्रभु।
प्रभु, सारा सारा ब्रह्माण्डको सृष्टि चक्र नियमानुसार चल्दैछ प्रभु।
हो हेर। हर हर
हर हर महादेव।
हर हर महादेव। आऊ हेर गण हो,
आज्ञा होस् प्रभु।
कैलाशमा माता पार्वती हाम्रो प्रतीक्षा गरेर बसिरहेका।
अवश्य प्रभु।
हाम्रो आगमन हुन साथ सुवर्ण कलश लिएर पक्कै पनि मेरो पाउ धुन आउनेछिन्।
हो प्रभु,
त्यो बेला तिमीहरूलाई जे जे इच्छा आउँछ म त्यो दिनेछु। भन, के के खान चाहन्छौ तिमीहरू?
अवश्य प्रभु। मिष्टान्न परिकार फल फुलहरू प्रभु, हाम्रो इच्छा त्यही छ प्रभु।
प्रभु, हामीलाई खाने इच्छा त धेरै छ प्रभु।
एकछिन,
अरे यो के देख्दैछु म? हे बालक, को हौ तिमी? किन हाम्रो बाटो यो द्वारमा छेक्दैछौ हामीलाई?
म स्वयं यस द्वारको द्वार रक्षक हुँ।
द्वार रक्षक रे? हे गणो,
अवश्य। र मलाई मेरी माताको आज्ञा छ कि यस द्वारबाट उहाँको आज्ञा विपरीत कसैलाई पनि भित्र प्रवेश नदिनु भनेर।
हे बालक, तिमीले हामीलाई चिनेनौ जस्तो छ।
माताको
तिमीलाई थाहा छ यो दरबार कसको हो? यो दरबार मेरो हो र यो दरबारमा द्वारबाट रोक्नको लागि हामीलाई कसैले सक्ने छैन।
असम्भव छ प्रभु।
प्रभु, कि हामी संसार परिभ्रमण गर्न जाँदा यो कैलाश अरू कसैले लियो? माता पार्वतीको त पुत्र नहुनुपर्ने भोलेनाथ।
यो कदापि हुन सक्दैन। हे बालक, हेर बालक, तिमी सानो छौ, तिमीले कुरा बुझ्दैनौ। यो कैलाशको अधिपति म हुँ र यो कैलाशको अधिपतिलाई कैलाश प्रवेश निषेध यो कसरी सम्भव छ?
अन्यत्र कुरा मलाई थाहा भएन। हजुर जो कोही हुनुहुन्छ मलाई त्योसँग सरोकार छैन, तर यस कक्षको अधिपति मेरो माताश्री हुनुहुन्छ र मलाई मेरो माताश्रीको आज्ञा छ कि यो कक्षमा मेरो माताको आज्ञा बिना कसैलाई पनि प्रवेश नदिनु भनेर, र मैले मेरो कर्तव्य पुरा गर्दैछु।
हेर बालक, हे बालक, मैले भनेको मान। बेकारमा किन क्षति बेहोर्न चाहन्छौ? तिमीलाई थाहा छ यी मेरा गणहरू कति शक्तिशाली छन्? सारा संसारलाई भस्म गरिदिन सक्ने शक्ति छ यी गणहरूमा। तिमी त एउटा सामान्य बालक, क्षणभरमै भस्म भयो भने आफ्नो प्राणको माया छैन तिमीलाई।
त्यो त समयले नै बताउने छ। म तपाईँलाई फेरि प्रेमपूर्वक सम्झाउँदैछु कि यही क्षण यही घडी यस कक्षबाट तपाईँहरू निस्केर गइहाल्नुहोस्, अन्यथा यसको परिणाम तपाईँहरूको निमित्त उचित हुने छैन।
त्यसो ए बालक, ए गण, ए गण हो, तुरन्त नष्ट गर यो दुष्टलाई जसले कैलाशमा शिवलाई बस्न निषेध गरायो।
अवश्य प्रभु।
यो दुष्टलाई नष्ट गरिहाल।
अवश्य पनि भोलेनाथ।
दुष्ट।
भोलेनाथ, यो बालक त हजुरको पुत्र समान बलवान छ त भोलेनाथ।
ए नन्दी, यसलाई नष्ट गरिहाल। गण हो,
प्रभु, हाम्रो केही सिप लाग्ला जस्तो छैन प्रभु।
हो प्रभु, हाम्रो केही सिप लागेन प्रभु,
प्रभु,
यो बालक अत्यन्त बलवान छ प्रभु।
यो बालक त अत्यन्तै पराक्रमी वीर रहेछ प्रभु, हामीबाट उसलाई केही गर्न सकेनौँ प्रभु।
हामीले पनि सकेनौँ प्रभु।
अब हजुरले केही गर्नु पर्यो प्रभु।
चिन्ता नगर तिमीहरू, जो संसारकै संहारकर्ता छ उसको क्रोधबाट यो कदापि बच्न सक्ने छैन।
अवश्य प्रभु।
मूर्ख बालक, मैले तँलाई सम्झाए, बुझाए, फकाए पनि, तर तैँले मलाई आफ्नै दरबारको द्वारबाट भित्र प्रवेश गर्न दिनस्। आज संसारको संहारकर्ता शङ्करको त्रिशूलले तँलाई भस्म गरिदिनेछ।
जुन परिणाम तपाईँहरूका गणहरूले भोग्नु पर्यो, अवश्य पनि तपाईँले पनि त्यही मूर्खता गर्दै हुनुहुन्छ।
ए मूर्ख बालक, मेरो क्रोधको अगाडि कोही पनि टिक्न सकेको छैन। जब मेरो त्रिनेत्र खुल्नेछ, सारा संसार भस्म हुनेछ भने त बालक त के होस्। आज यसलाई म आफै मार्दिन्छु।
तपाईँको त्यो त्रिशूलको प्रहार भन्दा पहिला मेरो खड्गको प्रहार स्वीकार गर्नुहोस्।
हर हर महादेव,
हर हर महादेव,
हर हर महादेव, महादेवको
हर हर महादेव। एउटा बालकले हाम्रा प्रभु भोलेनाथसँग युद्ध र क्रोध।
मेरै द्वारमा मलाई प्रवेश निषेध। पार्वती, पार्वती, अरे पार्वती, पार्वती,
हजुर स्वामी, हजुर स्वामी,
पार्वती।
स्वामी, हजुर यहाँ यस्तो क्रोधमा, हजुरलाई द्वारमा कसैले छेकेन? हजुर यहाँ कसरी उपस्थित हुनुभयो?
को हो त्यो द्वारमा बस्ने पाखण्डी जसले कैलाशपतिलाई चिनेन?
स्वामी,
त्यसलाई मैले मारेर शिर छेदन गरेर मृत्युदण्ड दिएँ मैले।
यो के भन्दै हुनुहुन्छ स्वामी? जो द्वारपालको लागि मैले द्वारपाल कर्मको लागि राखेको थियो, ऊ त स्वयं मेरो पुत्र हो।
पुत्र,
कहाँ छ मेरो पुत्र? पुत्र, पुत्र, पुत्र,
पुत्र, ए गण हो,
पुत्र।
भोलेनाथ, भोलेनाथ,
के सुन्दैछु म?
यो त अचम्म सुनियो प्रभु।
हामीले क्रोधमा कतै ठुलो भुल त गरेनौँ प्रभु?
त्यही त प्रभु।
पार्वती, ए पार्वती, के भन्दैछौ तिमी? यो हाम्रो पुत्र कसरी हुन गयो?
भोलेनाथ, हजुर संसार परिभ्रमणको बखत बाहिर गएको बेला मैले मेरो रक्षाको लागि मेरो पुत्रलाई जन्म दिएको हो स्वामी।
ठुलो भुल हुन गयो पार्वती, ठुलो भुल हुन गयो। मलाई क्षमा गर। न उसले मलाई चिन्यो न मैले उसलाई चिने।
स्वामी,
अहङ्कारै अहङ्कारमा मैले त्रिशूल प्रहार गरेर उसको शिर छेदन गरिदिएँ।
यो हुन सक्दैन। मेरो पुत्रलाई यो अवस्थामा म देख्न सक्दिनँ स्वामी। के हजुरमा दया, माया र करुणा केही पनि बाँकी रहेन?
पार्वती,
हजुरले द्वारपाल कर्मको लागि मैले कसैलाई राखेको छु भने हजुरले एकचोटि मलाई प्रश्न गर्नुपर्ने थियो। भोलेनाथ, मेरो पुत्रको यो हालत म देख्न सक्दिनँ। हजुर त सृष्टि बनाउनका निम्ति यहाँबाट संसार परिभ्रमण गर्नको लागि जानुभएको थियो, तर हजुरले मेरो सृष्टि नै उजाड गर्नुभयो।
चिन्ता नगर, चिन्ता नगर पार्वती। मैले नचिनेर आफ्नै पुत्रको शिर छेदन गरेछु, मलाई माफ गर। अब के गरौँ भन?
हजुरले आफ्नो क्रोधलाई नजानेर मेरो पुत्रको वध गरिदिनु भयो। यदि मेरो पुत्र जीवित भएन भने, मेरो पुत्रलाई पुनर्जीवित गर्नु भएन भने यो सृष्टि पनि बाँकी राख्ने छैन।
पार्वती, यो के भन्दैछौ तिमी?
म सही भन्दैछु भोलेनाथ, मेरो पुत्रलाई पुनर्जीवित गरिदिनुहोस्, होइन भने हजुरले बनाएको यो सारा सृष्टि पनि म बाँकी राख्ने छैन।
ठिक छ, तिमी चिन्ता नगर। मैले शिर छेदन गरिदिइहालेँ। हे गण हो,
आज्ञा होस् भोलेनाथ।
जाऊ, यहाँबाट उत्तर दिशा जाऊ। सर्वप्रथम जुन प्राणीको शिर भेटिन्छ, जुन प्राणीलाई देखिन्छ, उसैको शिर छेदन गरेर यहाँ लिएर।
अवश्य हामी शीघ्राति शीघ्र हजुरले भनेको कार्य पूर्ण गरेर आउनेछौँ प्रभु।
यो आज्ञा भोलेनाथ।
हे मित्रगण हो, जाउँ जाउँ।
हेर पार्वती, अनर्थ हुन गयो।
पुत्र, यो के अनर्थ गर्नुभयो स्वामी हजुरले?
मैले
मेरो पुत्र जो सांसारिक मोह माया उसलाई केही पनि जानकारी नै छैन, हजुरले आज यो हालत गरिदिनु भयो।
चिन्ता नगर पार्वती, जे भयो भयो। अब अवश्य पनि म पुत्रलाई जीवित गराइदिनेछु।
पुत्र,
जे हुन्छ राम्रैका लागि हुन्छ पार्वती, तिमीले व्यर्थैमा चिन्ता गरिरहनु पर्दैन। नन्दी
प्रभु, हामी आउँदैछौँ प्रभु।
शीघ्र
पुत्र।
महादेव जय होस् प्रभु। प्रभु
जय होस्। नन्दी, के को शिर लिएर आयो?
प्रभु, हामीले सबै दिशा परिभ्रमण गर्दै जाँदाखेरि त्यहाँ हामीले एउटा गजलाई फेला पार्यौँ प्रभु। त्यही गजको शिर छेदन गरेर लिएर आएका छौँ प्रभु हामीले।
अवश्य, ठिक छ। जुन प्राणी भेट्यो त्यसैको शिर ल्याउनु भनेको थिए, ल्याइहाल्यो। अब तिमीहरू यो शिर यो धडमा जोड्ने प्रयास गर, म प्राण दिनेछु।
अवश्य अवश्य प्रभु।
स्वामी, शीघ्रातिशीघ्र मेरो पुत्रलाई पुनर्जीवित गरिदिनुहोस्।
प्रभु, हामीले शिर जोडिदियौँ प्रभु। अब हजुरले उसमा प्राण दिनु पर्यो प्रभु।
तथास्तु।
पुत्र,
पुत्र, कल्याण होस् पुत्र।
प्रणाम गरे माते,
प्रणाम पुत्र।
पुत्र
प्रणाम गरे पिताश्री।
प्रणाम, कल्याण होस् पुत्र। मैले तिमीलाई चिन्न सकिनँ, तिमी त वीर रहेछौ जसले आफ्नो माताको वचनको लागि आफ्नो प्राण दान दियो। जबसम्म प्राण रह्यो तबसम्म तिमी वचनमा प्रतिबद्ध रहेछौ। पुत्र, आजदेखि तिमी मेरो गणपति रहनेछौ।
अवश्य पनि पिताश्री, हजुरको कृपा, हजुरको आशीर्वाद पिताश्री।
तिम्रो यो माताप्रतिको श्रद्धा अनि यो आज्ञा प्रतिको उत्तरदायित्व देखेर म प्रसन्न भएको छु। आजदेखि हाम्रो पुत्र तिमी रहनेछौ र तिम्रो नाम गणेश रहनेछ।
अवश्य पनि पिताश्री। धन्य हो पिताश्री, मैले कर्तव्य पुरा गर्ने क्रममा हजुरप्रति गरेको अपमानको सजायको भागीदारी छु पिताश्री।
आजदेखि अरे पुत्र,
मेरो अपराधलाई क्षमा गरिदिनुहोस् पिताश्री।
ल हामीले सबै कुरा बिर्सिसकेका छौँ। हामी अब एक परिवार हौ पुत्र।
आज्ञा होस् पिताश्री।
बोले बोल गणपति भगवानको जय जय हो, गणपति भगवानको सबैले जय जयकार। बोल गणपति भगवानको जय हो।
स्वामी, हजुरसँग म अत्यन्त प्रसन्न छु। मेरो पुत्रलाई आजबाट हजुरले गणपति नियुक्त गरिदिनु भयो। पुत्र, तिमीले आफ्नो पिताश्रीको सदैव सम्मान गर्नु।
माताश्री, जसरी हजुरको वचनलाई मैले उल्लङ्घन गर्न दिएन, मेरो कर्तव्य मैले पुरा गरेँ, त्यसै गरी हजुरहरूको आज्ञा र वचनलाई सदा तत्परताका साथ पूर्ण गर्नेछु माते।
अवश्य।
हजुर निश्चिन्त बन्नुहोस्।
अवश्य पुत्र, अब सारा संसारले तिमीलाई गणपति अर्थात् गणेश देवताको रूपमा पूजित गर्नेछन्। हिँड जाउँ, अब आफ्नो आफ्नो कक्षमा जाउँ।
अवश्य पनि पिताश्री।
जाऊ पुत्र।
गौरी शंकर भगवानको, गणपति भगवानको, लम्बोदर भगवान।